स्वतन्त्र पार्टीका नेताहरूप्रति यति मजासँग अहिले लखेट्ने प्रयास हुन्छ। हामी चुनौती दिन चाहन्छौँ, सदनमा सांसद हुँदा पनि 21 जना इक्वल टु बाँकी सांसदहरू र मन्त्रालय सम्हालेपछि पनि 4 जना मन्त्री इक्वल अरू मन्त्रीहरू हेरिदिनुहोस्। तपाईँहरूले हामीले गरेको काम हेरिदिनु भए हुन्छ, बुझिदिनु भए हुन्छ, हामीलाई चाहिँ तपाईँको इभ्यालुएसन गरिदिनु भए हुन्छ, त्यसपछि मूल्याङ्कन गरिदिनुहोस्, त्यसपछि हामीलाई गाली गरिदिनुहोस्। होइन, केही पनि हेरिँदैन, मात्रै निलो झन्डा हेरिन्छ अनि हाम्रो पछाडि लागिन्छ, हाम्रो बारेमा अध्ययन गरिँदैन। कृपया ती साथीहरू जसलाई खटाइएको छ, जसलाई रकम दिएर कर्मचारी बनाएर हाम्रो पछाडि लाग्न लगाइएको छ, उनीहरूलाई मेरो विनम्रतापूर्वक उहाँहरूलाई चुनौती होइन, उहाँहरूलाई मेरो अनुरोध, तपाईँहरूको जिन्दगी बर्बाद गर्नको लागि तपाईँहरूलाई किनिएको छ साथीहरू, नकिनिनुहोस्। यो देश बनाउने तपाईँ र मैले हो। जसले तपाईँलाई किनिरहेको छ, जसले तपाईँहरूलाई हाम्रो पछाडि लाग्नलाई पैसा तिरेर हाम्रा पछाडि लगाएका छन्, तिनीहरूले यो देश चुसिसके तिनीहरूले। त्यस कारणले हामी आएका हौँ। हाम्रो पछाडि लाग्नुभन्दा अगाडि एकचोटि हामीलाई भेट्नुहोस् न, हामीलाई सोध्नुहोस् न, हामीले गल्ती गरेका छौँ कि छैन, हो कि होइन बुझिदिनुहोस् न। किनभने तपाईँहरूको जीवनप्रति पनि हामीलाई चिन्ता छ। जसले तपाईँहरूलाई आज रकमै दिएर हाम्रो पछि लाग्न लगाइएको छ, उनीहरूलाई त तपाईँको प्रति चिन्ता छैन, उनीहरूलाई आफ्नो प्रति चिन्ता छ, आफ्नो राजनैतिक जीवनप्रति चिन्ता छ, आफ्नो कुर्सीप्रति चिन्ता छ, तपाईँ र तपाईँको परिवारप्रति चिन्ता छैन। तपाईँको आफन्त आज विदेशमा मरिरहेको छ, तिनीहरूप्रति चिन्ता छैन। तपाईँहरूको घरमा बाह्र आमा बिरामी भएर अस्पताल गएर उपचार पाएको छैन, त्यसमा उनीहरूलाई चिन्ता छैन। मात्रै तपाईँहरूलाई भुलभुलावटमा पारिएको छ र मात्रै तपाईँहरूलाई दुई चार पैसा दिएर यिनीहरूको पछि लाग, यिनीहरू कहाँ कहाँ यिनको इन्भल्भमेन्ट छ सोध बुझ भनेर मेरा घरमा, मेरो व्यवसायमा, मेरा चाहिँ मैले जीवनभरि म राजनीतिमा लागेको 2 वर्ष पुगेको छैन, त्योभन्दा अगाडि पनि मेरो जीवन थियो। तिनीहरूलाई यो एउटा मेरो तर्फबाट सुझाव र तिनीहरूलाई मेरो तर्फबाट चुनौती। मैले मेरो विगतको 25 वर्ष यो देशमा व्यवसाय गरेर यो देशलाई कर तिरेको छु र तिनीहरूले मैले तिरेको करबाट यो सांसद बनेर अथवा राजनीतिक नेता बनेर तिनीहरूले हामीले तिरेको करले, मेरो कर्मचारीले तिरेको करले, 25 वर्षदेखि मैले व्यवसाय सञ्चालन गरेर मैले तिरेको करले तिनीहरूले सेवा सुविधा लिएका छन्। त्यो सम्झना होस्, उनीहरूले खाएको त्यो सेवा सुविधा खोज्ने दिन नआओस्। रास्वपा अब उनीहरूले सोचेको जस्तो कमजोर रहेन, छैन। र म पनि त्यति धेरै भाषणमा त्यति धेरै कसैलाई गाली गर्ने, कसैलाई कसैको बारेमा बोल्ने मेरो रहर थिएन, तर अति गर्न थाल्यो। मैले जीवनमा थुप्रै संस्थाहरूमा लगानी गरेको छु, त्यो मेरो क्षमता हो, त्यो मेरो अधिकार हो, यो देशको कानुन सम्मत मैले गरेको छु। तर मेरो पछाडि खोज तलास गरेर हिँडेर म बच्चा हुँदाखेरि खाली खुट्टा हिँड्थेँ कि म कट्टु लगाएर हिँड्थेँ कि टी सर्ट लगाएर हिँड्थेँ भनेर खोज्न थाल्यो भने उसको पनि पाउँछ, जसले खोज्दै हिँडेको छ उसको पनि देखिन्छ। त्यस कारणले समाजलाई, जनतालाई नङ्ग्याउँछु भनेर गलत दृष्टिले जसले हेर्छ त्यो पहिला नङ्गिन्छ। यो कुरा ध्यान दियोस्, यो कुरा बुझोस्। र मेरो फेरि पनि अनुरोध छ, ती साथीहरू जसले काठमाडौँमा आएर अथवा देशको कुनै ठाउँमा परिवार पाल्नको लागि दुःख गरेर पढेर जागिर खाएर बसेकाहरूलाई 7 दिने, 10 दिने, 15 दिने तपाईँको चाहिँ भाडा दिन्छु भनेर उनीहरूलाई घुमाएर, उनीहरूलाई हाम्रा पछि लगाएर, हाम्रा बारेमा बुझेर सार्वजनिक गर्न खोजेर, मलाई त कहिलेकाहीँ मिडियाका केही साथीहरूले त अध्ययन गर्नु भएन भएन जे पाए त्यही लेखिदिनु भयो, उहाँहरूलाई त मैले ए यसो नलेख्नु न भनेर सम्झाउँदै हुन्छु। अब त केही नलाएर त्यही मिडियाका साथीहरूले लेखेको कुराको आधारमा सदनमा सांसदहरूले पनि बोल्न थाले। सांसदज्यूहरू, तपाईँहरूलाई जनताले मत दिएर पठाएको, तपाईँहरूप्रति उहाँहरूको चाहिँ एउटा ठुलो विश्वास छ। आदरणीय माननीय सम्पूर्ण सांसदज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रा बारेमा बोल्नु अगाडि थोरै त अध्ययन गरिदिनुहोस् कृपया। अध्ययन गर्ने फुर्सद छैन भने, अध्ययन गर्ने अब त्यो क्षमता पनि छैन भने बरु हामी कर्मचारी खटाइदिन्छौँ, हामी नै पठाइदिन्छौँ तपाईँलाई हाम्रो बारेमा अध्ययन गरेर बोल्नु अगाडि कसरी बोल्ने भनेर हामी नै सिकाइदिन्छौँ।
मैले एउटा सहकारीमा, म त सहकारीमा 13 वर्षसम्म सहकारीको सञ्चालक समितिको अध्यक्ष भएको मान्छे, मलाई गर्व छ सहकारीप्रति, यो देशको सहकारीहरूप्रति मलाई गर्व छ। आजसम्म यो देशमा सहकारीको समस्या समाधानका लागि कुन चाहिँ राजनीतिक दलले के गर्यो? मेरो प्रश्न यहाँनिर हो। कुन चाहिँ राजनीतिक दलले आज सदनमा चाहिँ समाधानको लागि उपाय बोल्यो? होइन। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी इक्वल सहकारी। तपाईँले जसले जसले सहकारीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूप्रति कुरा गरिरहनु भएको छ, एकचोटि घरमा गएर आफ्नो लकर खोलेर हेर्नुहोस् कतिवटा सहकारीको खाता तपाईँसँग छ र ती सहकारीको अवस्था के छ र तपाईँले के गर्नुभयो आजसम्म ती सहकारीलाई प्रयोग गरेर हेर्नुहोस्। हामीले खोज्न नपरोस्, हामीले अब पैसा तिर्नु पर्दैन, हाम्रा साथीहरूले त्यसै खोज्छन्। हाम्रा साथीहरूले तपाईँहरू कुन कुन सहकारीमा हुनुहुन्छ, कुन कुन सहकारीमा अनियमितता गर्नुभयो, कुन कुन सहकारीको पैसा तिरेर पैसा निकालेर जग्गा किन्नुभयो, कुन कुन सहकारीको पैसाले गाडी किन्नुभयो, कुन कुन सहकारीको पैसाले चुनाव जित्नुभयो, त्यो विषयमा हेर्न नपरोस्। हाम्रा साथीहरू तपाईँहरूले जस्तो पैसा तिरेर राख्नु पर्दैन, हाम्रा साथीहरूले देशैभरिबाट तपाईँहरूको बारेमा पनि खोज्न सक्छन्। तर हामीले नखोजेको मात्रै, हामी तपाईँहरू इमान्दार होस् भनेर मात्रै बसिरहेको, हेरिरहेको। त्यस कारणले मैले ती साथीहरूलाई, ती सांसदज्यूहरूलाई, ती नेतृत्वलाई मेरो विनम्र अनुरोध छ, हामी सहकारीको समस्या समाधानको लागि काम गरौँ। सहकारीको पीडितहरूलाई पैसा दिने, उहाँहरूको बचत फिर्ता गर्नेतिर सोच्ने हो कि मान्छेलाई जेलमा कोचेर तपाईँको उनीहरूको पैसा फिर्ता नगर्नेतिर जाने हो? म मेरै पार्टीका गृहमन्त्री उपप्रधानमन्त्रीज्यू हुनुहुन्छ, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म छुट्टै पनि भेटेर भन्छु, सहकारीको समाधानका लागि हामीले त प्रतिवेदन नै तयार गरेर समाधानको उपाय दिइसकेका छौँ, त्यसमा बहस गरौँ। त्यति मात्रै होइन, सहकारी संस्थाका सञ्चालकहरूलाई, सहकारीमा लगानीकर्ताहरूलाई मैले त एउटा सुझाव पनि दिएको थिएँ। प्रहरीले समात्यो, ठिक छ, समातेपछि भन्नुहोस् कि उहाँलाई अब तपाईँले बचतकर्तालाई रकम कसरी फिर्ता गर्नुहुन्छ सोध्नुहोस्। उहाँलाई कस्टडीमा राखेर त ठग, त बदमास, त चोर होइन, ऊ एकजना इमान्दार नेपाली नागरिक हो। उसले सहकारीको अभियानमा 30 लाख नेपालीहरूलाई सहकारीमा आबद्ध गराएर यो देशको अर्थतन्त्र चलायमान बनाउनलाई काम गर्ने एउटा योद्धा हो, यो देशको वित्तीय क्षेत्रमा सहयोगी मान्छे हो। त्यस कारणले उसलाई सोधौँ सहकारीको समाधान कसरी गर्न सकिन्छ, बचतको रकम कसरी फिर्ता गर्न सकिन्छ। उनीहरूसँग विभिन्न उपायहरू हुन सक्छ। उपाय भएपछि उसलाई 5जना प्रहरीको साथ लगाएर कहाँ जग्गा बेच्ने हो, कहाँ पैसा उठाउने हो, कहाँ के साथ दिउँ न हामी सबैजना मिलेर, तब न लगानीकर्ताको पैसा फिर्ता हुने होला। कस्टडीमा राखेर उसलाई बाहिर निस्कन नदिएर, उसलाई बोल्न नदिएर, उसको चाहिँ आँखामा पट्टी लगाएर अनि लाखौँ चाहिँ तपाईँको पीडितहरूको चाहिँ तपाईँको रकम त फिर्ता हुनेवाला छैन। रकम फिर्ता कसरी गर्न सकिन्छ भनेर बहस त चलाउनु पर्ला। म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरूले सहकारीबाट ठगिएका भनिएका बचतकर्ता फिर्ता नभएका बचतकर्ताहरूलाई बचत कसरी फिर्ता गर्ने भनेर त्यो विषयमा बहस चलाउनुपर्छ भनेर यहाँहरूले पनि समाजमा अब बजारमा हामी यसमा बहस सुरु गरौँ। किनभने तपाईँ हामी सबैजनाको उद्देश्य भनेको बचतकर्तालाई बचत फिर्ता गर्ने हो नि, न कि कोही मान्छेलाई जेलमा सडाएर तपाईँको बचतकर्ता यता रोइराखेको छ, उपचार गर्न पाएको छैन, उसले भनिराखेको छ मसँग सम्पत्ति छ, मसँग चाहिँ पैसा छ, मैले त्यहाँ उठाउनु पर्ने छ, म यो बेचेर दिन्छु, यो मिलाएर दिन्छु, तर मलाई त्यो वातावरण बनाइदिनु पर्यो। अह हुँदैन, हुँदैन। अब अहिले सदनको एउटा अर्को घटना नि भन्छु। गाली गरेका छ, गाली गरेका छ, गाली गरेका छ। एउटा पार्टीले भन्ने गर्थ्यो तपाईँको यो देशको डेमोक्रेसी के अरे डेमोक्रेटिक पार्टी म मात्रै हो, प्रजातन्त्र सिकाउने, लोकतन्त्र सिकाउने म मात्रै हो भन्छ। अनि वाकतन्त्र सिकाउने, अझ यो वाकतन्त्र भन्ने शब्द पनि छ, म मात्रै हो भन्थ्यो त्यो पार्टीले। अनि उसले के भन्छ, गाली गर्छ, गाली गर्छ, गाली गर्छ। अनि ल नि त तपाईँले गरेको गालीको म उत्तर दिन्छु, मेरो कहाँ कहाँ कमी कमजोरी हो म तपाईँहरूको प्रश्नको उत्तर दिन्छु। होइन, तैँले बोल्न पाउँदैनस्, बोल्न पाउँदैनस्। ए वाकतन्त्र सिकाउनुहुन्छ उहाँहरूले, प्रजातन्त्र सिकाउनुहुन्छ, लोकतन्त्र। अझ युवाले, युवा पनि छन् रे त्यहाँ, खोइ अब त युवा पनि कति वर्षलाई भन्नुपर्ने प्रश्न पनि गर्ने बेला भएको छ होइन। त्यस कारणले उहाँहरूलाई के थियो भनेदेखि एउटा पुस्ता सकिएपछि हाम्रो पालो आउँछ, तर रासोपा आयो, अब त त्यो पुस्ता सकिएपछि पनि आफ्नो पालो नआउने हो भनेर उहाँहरू छटपटी भएको छ क्या। अचम्म लाग्छ तपाईँको।
जनताले त भोट हालिहाल्छ नि तपाईँले राम्रो काम गर्नुभयो भने। अनि वाकतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, ए हाम्रो 70 वर्षको इतिहास छ, 50 वर्ष इतिहास छ, अनि तपाईँको लौ नि त ठिकै छ नि त, तपाईँले सिकाएको लोकतन्त्र अनुसार हामीले पनि त बोल्न पाउँछ होला। तपाईँले मात्रै बोल्ने लोकतन्त्र त भन्नुभएको होइन होला। तपाईँहरूले प्रश्नै प्रश्न गर्नुभयो, गाली नै गाली गर्नुभयो, अब तपाईँहरूले यतिसम्म गर्नुभयो कि तपाईँहरूलाई कहाँ के बोल्नुहुन्छ भन्ने बिर्स्न थाल्नुभयो। त्यस कारणले म त्यो सम्झाइदिन्छु, मेरा कमी कमजोरी के हो तपाईँलाई एकचोटि मेरो मुखबाट नि त जस्टिफिकेसन दिन, मैले चाहिँ केही उत्तर दिने मौका, प्रश्नै प्रश्न गर्नुभयो, प्रश्न मात्रै गर्ने, जाँचमा उत्तर चाहिँ नदिने त प्रश्नको अर्थ भएन। त्यस कारण मैले उत्तर दिन दिनुहोस्, होइन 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 बोल्न पाउँदैनस्, तैँले बोल्न पाउँदैनस् त सुनि मात्रै रह, गाली हामी गरिरहन्छौँ, हामी गाली गरिरहन्छौँ, त बोल्न पाउँदैनस्। गजब छ, गजबको लोकतन्त्र सिकाउनु भएछ। अझै सिकाउँदै त्यो अहिले उहाँहरूले गरिरहेको लोकतन्त्र सिक्ने चाहिँ कसको छोराछोरीले होला? उहाँहरूकै छोराछोरीले त होला नि। मेरो बाले मेरो आमाले यस्तो भाषण गरेको थियो, मेरो बाले मेरो बा आमाले यता नयाँ आएको राजनीतिक दललाई यसरी गाली गरेको थियो भनेर रेकर्ड राखेर उहाँकै छोरा नातिलाई देखाउने त होला नि त्यो। अनि त्यसले गजबको लोकतन्त्र सिकाउँछ होला। अनि अब यसको चाहिँ सायद यसले हामीलाई कहीँ पुर्याउँदैन। त्यसकारणले म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु कि कसैलाई कसैको बारेमा बोल्नुभन्दा अगाडि त्यसरी हामी बुझ्नु पर्ला। अब अन्तमा पछिल्लो 23 लाख रुपियाँ लगानी गरेको छु हजुर त्यो सहकारीमा, म ठगिएको छु। मलाई त्यो 23 लाख चाहिँ उठाइदिए हुन्थ्यो त्यो बोल्ने सांसदहरूले अनि लेख्ने मिडियाका साथीले मेरो 23 लाख उठाइदिएको थियो भने बरु उहाँहरूलाई नै अलिअलि दिन्थेँ, उहाँहरूलाई अध्ययन गर्नलाई सचिवालय चलाउनलाई अलिअलि म उपहार पनि दिन्थेँ। त्यहीबाट मेरो अलिकति 23 लाख आएपछि अलिअलि 1-2 लाख उहाँहरूलाई पनि दिइदिन्थेँ म, बरु मै ठगिएको छु। अब संस्थामा म सदस्य भएको हो भनेर मैले भनेको छु, म उपाध्यक्ष भएको हो भनेर मैले भनेको छु। त्यो अत्यन्त राम्रो उद्देश्यको साथ बनेको एउटा सहकारी रहेछ, हाम्रो नयाँ कृषि सहकारी भन्ने। अनि त्यो कोभिडको पछाडि यो देशमा कृषिमा यति धेरै आयात हुँदो रहेछ, कोभिडमा अध्ययन गरियो। अध्ययन गरेपछि त्यो संस्थालाई सञ्चालन गरेर कतै यो देशमा कृषिमा केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर मैले लिड गर्ने क्षमता राखेर गएको हो। मलाई गर्व छ त्यसमा गएकोमा। अनि गएर काम गर्नु पर्यो भनेर त्यसको उद्देश्य सुद्देश्य सबै हेरियो, अब काम गर्नु पर्ला कि भनेर अध्ययन गर्ने सिलसिलामा पैसा पनि लगानी गरियो। म त 1 करोड लगानी गर्ने तयारीमा थिएँ, त्यसकै लागि एक किस्ता 23 लाख रुपियाँ मैले लगानी पनि गरेँ। त्यसपछि काम गर्दै जाँदा एक महिनामा त्यहाँ भएका साथीहरू र त्यो संस्था स्थापनाको कालदेखिको हिस्ट्रीहरू, किन मलाई त लामो समय काम गर्नु थियो, मैले त राजनीति त म त 2079 सालको असारको 2 गतेबाट राजनीतिमा आएको, 2000 तपाईँको 78 सालको तपाईँको मङ्सिरमा म त्यो संस्थामा गएको, असोज कार्तिक मङ्सिरतिर। त्यसपछि मैले एक महिना काम गरिसकेपछि म त अलिकति अध्ययन पनि गरेर लामोसम्म त्यो सहकारी चलाउन गएको मान्छे, मलाई त्यहाँ भएको टिम अनि त्यसको हिस्ट्री अनि त्यसमा आउने प्रेसर, यो मैले एक महिनामा अध्ययन गरेँ। मैले पत्रकार मित्रहरूलाई म किन त्यो राजीनामा दिएँ भनेर म जानकारी गराउन चाहेँ। त्यसपछि मैले होइन यो संस्था मैले नेतृत्व गर्न मेरो नेचर, मेरो आफ्नो चाहिँ जुन इज्जत र इमानमा बसेर मैले जे काम गर्ने, जे लिड गर्ने, जसरी कृषिमा एउटा परिवर्तन ल्याउने मेरो चाहिँ हुटुटी लिएर मैले प्रपोजल बनाएर बस आज पनि छ 70 पेजको प्रपोजल त्यो संस्था कसरी चलाउने भनेर, त्यस कारणले त्यो प्रपोजल लिएर गएर देखाएँ। त्यसपछि अनि त्यो काम गर्नु पर्यो भन्दा मेरो त्यो प्रपोजल देख्ने बित्तिकै केही साथीहरू अहिले सञ्चालकमा हुनुहोला अथवा छोडेर जानुभयो अथवा त्यसका संस्थापकहरूले चाहिँ त्यो प्रपोजल यति गजब लाग्यो कि मलाई लिड गर्न दिनलाई उहाँले आनकानी गर्नुभयो। म त लिड गर्न गएको मान्छे, मेरो प्रपोजल सहित, मेरो चाहिँ कन्सेप्ट पेपर सहित, अनि मैले लिड गर्न नपाउने र मैले त्यसलाई सञ्चालन गरेर जे उद्देश्यले मैले जे रिजल्ट निकाल्न गएको थिएँ त्यो मैले नपाइसकेपछि, त्यो सम्भावना मैले नदेखिसकेपछि पुसको 11 गते राजीनामा गरेँ। पुसको 11 गते राजीनामा गरेर म तपाईँको 23 लाख रुपियाँ उहाँले ल जहिले तपाईँहरूले सक्नुहुन्छ मलाई फिर्ता गर्नुहोस्, एकदम सौहार्दपूर्ण वातावरणमा। त्यति बेला म गएको दिनदेखि म निस्किने दिनसम्म कुनै पनि कारोबार भएको छैन। साथीहरू, यति कुरा जानकारी हुनु पर्यो। सहकारीको ऐन छ, नियम छ, कानुन छ, विभाग सहकारी विभाग छ, अध्ययन गर्नु पर्यो। लेख्नुभन्दा अगाडि कृपया अध्ययन गरिदिनु पर्यो। अर्को बारेमा बोल्नुभन्दा अगाडि अर्कालाई सिधै ठग फटा भन्नुभन्दा अगाडि म त प्रधान न्यायाधीशज्यूको सुनवाई समितिमा, तपाईँको न्यायाधीशज्यूहरूको सुनवाई समितिमा कसैलाई अपराधी प्रमाणित नहुने बेलासम्म हत्कडी लगाउन हुँदैन, मुख देखाउन हुँदैन, अन्तर्राष्ट्रिय कानुन अध्ययन गरौँ। अनि तपाईँको कोही मान्छे जेलमा बसेर बाहिर निस्केदा ऊ तपाईँको निर्दोष भयो भने उसलाई चाहिँ तपाईँको चाहिँ के भन्छ क्षतिपूर्ति दिनुपर्छ भनेर म त बहस गर्ने मान्छे हो साथीहरू। त्यस कारणले मलाई अलिअलि थाहा छ के गर्नुहुन्छ के गर्नुहुन्न। त्यस कारणले मैले सहकारी त्यसरी बुझिसकेर मैले सहकारीबाट राजीनामा दिएको पुसको 11 गते र उहाँहरूले पुरानो कार्य समितिले, पुरानो सञ्चालक समितिले नयाँ सञ्चालक समितिलाई ह्यान्डओभर गर्दाखेरि सहकारी विभागका रजिस्ट्रारले सहीछाप गर्नुभएको छ, लेख्नु भएको छ। यसमा सहकारी विभागको रजिस्ट्रार भनेको हाकिम साहब हो, सहकारी विभाग सहकारीहरूको हाकिम हो। उहाँले चाहिँ पुरानो सञ्चालक समितिबाट नयाँ सञ्चालक समितिमा विशेष साधारण सभा भएर आइसके पछाडि ह्यान्डओभर टेकओभरमा उहाँले चाहिँ सही छाप साँची बस्नु भएको छ। अनि अब आएर अहिले दिपी अर्याल चाहिँ सहकारीको ठगी, जहाँ मेरो कुनै मसँग साथीहरूलाई अर्को पनि रमाइलो कुरा भनिदिन्छु, मेरो तर्फबाट त्यो सहकारीमा एउटा सही छाप भएको छ, एउटा साधारण सभामा म आफू उपाध्यक्ष हुनको लागि एउटा सिग्नेचर भएको छ, त्योभन्दा अरू मलाई केही थाहै छैन। अब त्यसै तपाईँको चाहिँ ठग्यो यो गरेर। त्यस कारणले मैले यति जस्टिफिकेसन तपाईँलाई जस्टिफाई यति तपाईँलाई यो मौकामा, किन तपाईँहरूले प्रश्न गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो होला, मैले नै प्रश्नभन्दा अगाडि जानेर बुझेर यो तपाईँहरूलाई जवाफ र मेरो एउटा जानकारी गराएँ। त्यस कारणले म आज भोलि पर्सि मलाई यो देशको कानुनले यदि होइन तैँले अपराध गरेको छैनस् तर त कस्टडीमा जानुपर्छ भन्छ भने जाउँला। तपाईँको यसै गरी कस्टडीमा हाल्दै जाने तपाईँको चाहिँ राम्रा मान्छे, क्षमतावान मान्छे, विद्वानहरूलाई अथवा केही गर्छु भनेर आउनेहरूलाई कस्टडीमा थुपार्दै जाने भने नुवाकोटको जेल छिट्टै चाहिँ उद्घाटन हुँदैछ, त्यहाँ भर्नलाई चाहियो भने हामी पनि गएर भरिदिउँला, केही फरक पर्दैन। हाम्रै गृहमन्त्रीले उद्घाटन गर्नुहोला सम्भवतः, अहिलेकै प्रधानमन्त्रीले उद्घाटन गर्नुहोला, त्यसमा हामी नै गएर बस्दिउँला। अब जेल नबसेको मान्छेले राजनीति गर्नै हुन्न यो देशमा भन्ने यदि त्यो बुझाइ छ भने त्यो पनि गरौँला।
It's CMOKL.
त्यस कारणले मैले यहाँहरूलाई यति भन्दै फेरि एकपटक अब इलाममा एउटा आज हामी उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ राजसभाको तर्फबाट पनि, त्यस कारणले इलाम जाँदैछु। फेरि यहाँहरूलाई।